तिमीलाई राम्रोसँग थाहा छ यसको अर्थ। यो हार लगाएर भाउजूलाई चोर दोष लाउन तिमीले भाउजूको कोठामा राखिदियौ। मैले सुटुक्क लगाएर यो हार भाउजूलाई दिएको होइन, यसको दोषी तिमी नै हो। र अर्को कुरो, समाजको अगाडि बिना कारण भाउजूको बेइज्जत भएको म हेर्न चाहन्न, त्यसैले मैले यो गरेँ र झुट बोलेँ।
के त्यस्तो पो? उसो भए बस्नुहोस् आफ्नो प्यारी भाउजूसँग। म यो घरमा एकछिन पनि बस्दिनँ।
कहाँ जान्छौ?
माइती जान्छु। मेरो माइतीमा अझ पनि मलाई पाल्न सक्छ। अब त म हजुरले बोलाए पनि आउँदिनँ। म अझ पनि भन्छु, मेरो हार सुधा दिदीले नै चोरेको। तर के गर्नु, हजुर त यो कुरा मान्छिन्न। हजुर त खालि सुधा दिदीकै पक्ष लिएर बस्नुहुन्छ। म नै नराम्रो हुन्छु हजुरको नजरमा।
तिमी कस्ती छौ भन्ने थाहा छैन मलाई। जहिले पनि सुधा भाउजूको आरिस मात्रै गरेर बस्न जानेकी छौ। ए, यो हार भाउजूले तिमीलाई फर्काइदिनु भएको छ। अब आइन्दा यो हार अरूको कोठामा नभेटियोस्।
चाहिँदैन मलाई यो हार सार, आफ्नै भाउजूलाई लगेर दिने।
निशा, निशा, तिमी जान्छौ नि भने जाऊ, तर म तिमीलाई लिन कुनै हालतमा आउने छैन।
मलाई त सुधा दिदीले जस्तो गरी लट्ठ पारेर कुरा गर्न आउँदैन। सुधा दिदी हजुरलाई त्यति नै मन पर्थ्यो भने मसँग बिहे किन गरेको?
निशा!
हात किन रोकेको? मेरो लागि लिएर आएको नेकलेस सुधा दिदीलाई सुटुक्क दिँदाखेरि मैले के सोच्छु? उसो भए बस्नुहोस् आफ्नो प्यारी भाउजूसँग। म यो घरमा एकछिन पनि बस्दिनँ। चाहिँदैन मलाई यो हार सार, आफ्नै भाउजूलाई लगेर दिने।
ए ए मिस, हेलो हेलो मिस, त्यहाँ लडिएला। ए ए यो के गरेको यो? ए मिस, के गरेको यो?
धन्यवाद तपाईँलाई, उहाँको ज्यान बचाइदिनु भयो।
यिनको यस्तो हालत?
कल्याण सरको बहिनी हुनुहुन्छ। प्रेममा धोका पाएर उहाँको यस्तो अवस्था भएको हो।
मामु बाबाले मलाई बुहारीको रूपमा त स्वीकार्नुहुन्छ,
कस्तो कुरा गरेको तिमी? मेरो बाबा मामु विशाल हृदयको हुनुहुन्छ, अवश्य स्वीकार्नुहुन्छ। फेरि तिमी जस्ती राम्री बुहारी पाउँदा कसले स्वीकार्दैन भन त?
तर मलाई किन किन डर लाग्छ वरुण। मेरो हैसियत तिम्रो जस्तो ठुलो पनि छैन, तर म तिमी बिनाको जीवन कल्पनासम्म पनि गर्न सक्दिनँ।
त्यस्तो कुरा सोच्न छोडिदेऊ। सोच केवल हाम्रो भविष्य, जसमा तिमी छेउ म छु। थाहा छ, तिमीलाई पाएर मेरो सपना सफल हुने भएको छ। अब म चाँडै नै बाबासँग तिम्रो कुरा गर्छु र हाम्रो चाँडै नै बिहे हुन्छ। अनि तिमीले तिम्रो दाजुसँग मेरो कुरा गर्यौ त?
गरेको छैन, चाँडै नै गर्नेछु। मेरो बाबा भने नि मामु भने नि मेरो दाजु नै हो। दाजुले मलाई धेरै माया गर्नुहुन्छ, मेरो हरेक कुरा मान्नुहुन्छ र मलाई विश्वास छ यो कुरा पनि मान्नुहुन्छ।
बहिनी, तिमीलाई म संसारको सबै खुसी दिन चाहन्थे। मेरो जीवन भने पनि तिमी नै थियौ, मेरो खुसी भने पनि तिमीहरू नै थियौ। तर यो के भयो? यो कसरी भयो बहिनी? यो कसरी भयो? आज तिम्रो अगाडि तिम्रो दाइ छ, तर तिमीलाई कुनै होस छैन। म विवश छु बहिनी, मैले केही पनि गर्न सकिनँ। तर त्यति गर्न सक्छु बहिनी कि तिमीलाई यो हालतमा जसले ल्यायो त्यसलाई र त्यसको परिवारलाई पनि म यो भन्दा भयानक हालतमा ल्याउन सक्छु र ल्याउँछु पनि।
प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसैको।
जब तिमीलाई बहिनी म यो हालतमा देख्छु नि, अनि मलाई यस्तो लाग्छ।